नेपालको बैंकबाट 5 अर्ब रुपैयाँ लुट्ने योजनासहित परिचालित 12 जनालाई प्रहरीले पक्राउ गरी बुधबार सार्वजनिक गरेको छ। कृषि विकास बैंकका कर्मचारीको आइडी प्रयोग गरेर करिब 5 करोड रकम ह्याक भएको अनुसन्धानका क्रममा फेला परेको हो। प्रहरीले भारतको मुम्बईमा बस्ने काले भनिने पिटरको योजनामा नेपालमा एजेन्ट खडा गरी नेपाली बैंकबाट 5 अर्ब रुपैयाँ लुट्ने योजना बनाएको बताए।
अब यसलाई हामीले बेलैमा अनुसन्धान नगर्न सकेको भए 5 अरबसम्म चाहिँ ह्याक हुने सम्भावना रहेछ भन्ने कुराहरू हाम्रो प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। त्यो 5 अरब पैसा जोगिएको अवस्था छ।
पक्राउ पर्नेमा एकजना भारतीय सहित 11 जना नेपाली रहेका छन्। अन्तर्राष्ट्रिय ह्याकरको योजनामा कृषि विकास बैंकबाट करिब 4 करोड 73 लाख रुपैयाँ ट्रान्सफर गरिएको प्रहरी अनुसन्धानले देखाएको छ। लाहान शाखाबाट यो रकम कृषि विकास बैंककै अन्य खातामा ट्रान्सफर गरिएको हो, जसमध्ये उनीहरूले 60 लाख रुपैयाँ झिकेका थिए। प्रहरीले उनीहरूलाई 30 लाख नगदसहित पक्राउ गरेको थियो। तर कर्मचारीको आइडी उनीहरूको मिलोमतोमा दिएको वा ह्याक भएको भन्ने विषयमा भने अनुसन्धान जारी रहेको छ।
र हामीले 4 सदस्यीय टोली हिजो नै हामीले चाहिँ लाहान शाखामा त्यो प्रतिवेदन तयार गर्नलाई र त्यहाँको वस्तुस्थिति बुझेर त्यहाँको रेकर्ड हेरेर जानकारी गराउने गरी हामीले चाहिँ हिजो पठाइसकेका छौँ। उहाँहरूको प्रतिवेदन तयार हुँदैछ र छानबिन गर्दै हुनुहुन्छ।
अभियुक्तहरूले 10 देखि 35% रकम कमिसन राखेर अरू पैसा हुन्डी मार्फत मुम्बई पठाइदिने योजना रहेको प्रारम्भिक बयानमा बताएका छन्। प्रहरीका अनुसार विच्याट मार्फत एजेन्ट र मुख्य योजनाकारको बीचमा सम्पर्क हुने गरेको थियो। नेपाल राष्ट्र बैंकले पनि थप अनुसन्धान भइरहेको बताएको छ।
कृषि विकास ब्याङ्कको केसको हकमा चाहिँ कर्मचारीको पासवर्ड कतैबाट चाहिँ प्रयोग भएको छ तिनवटा कर्मचारीको, होइन? र यो भिन्दै प्रकारले अब यो अर्को चाहिँ के भने एक खालको कर्मचारीबाट पनि यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ यसले शङ्का उब्जाएको छ।
पानस रेमिटको उजुरीको आधारमा कृषि विकास बैंकको ह्याकिङ प्रकरण खुलासा भएको हो। असोज 5 गते सो रेमिट कम्पनीले शङ्कास्पद गतिविधिका बारे प्रहरीमा उजुरी गरेको थियो। पक्राउ पर्नेलाई सङ्गठित बैंकिङ कसुर अन्तर्गत मुद्दा चलाइने र मुख्य योजनाकारको बारेमा पनि अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सरोज भट्टराई, काठमाडौँ।